दर्शकहरू, बालेन नेतृत्वको सरकारको 100 दिन पुरा भएको छ। आज हामी सरकारको 100 दिन पुगेको अवसरमा सरकारले गरेका काम कारबाहीप्रति आम जनताको मत के छ उहाँहरूलाई सोधेका छौँ।
म चाहिँ टुकप्रसाद नेउपाने। सरकारले आफ्ना जति पनि अब क्रियाकलापहरू जसरी गर्दैछ त्यो एक किसिमको सकारात्मक हिसाबले अगाडि बढेको देखिएको छ। मतलाई घमण्डीको रूपमा नबुझेर होइन यो सहकार्यमा जानुपर्छ भनेर विपक्षीहरूलाई समेत सहकार्यमा लिएर अगाडि बढ्दा राम्रो हुन्छ।
मेरो नाम ममता डुम्रे हो। अहिले चाहिँ एकदमै राम्रो छ है। अहिले नयाँ सरकार बनिसकेको छ नि त। अहिले हेर्ने हो भने पहिला जस्तै ट्राफिक मान्छेहरूले नियम पालना गर्दैनथे, तर अहिले चाहिँ त्यो नीति त्यो भनिसक्दाखेरि पनि मान्छेहरूमा चाहिँ एउटा हुन्छ नि, एउटा एजुकेसन चाहिँ भइसकेको छ कि हामीले ट्राफिक चाहिँ नियम पालनाहरू गर्नुपर्छ भनेर चाहिँ अहिले बालेन सरकार चाहिँ एकदमै राम्रो छ। एजुकेसन सिस्टममा पनि एकदमै राम्रो बिल्डअप भएको छ अनि हरेक सेक्टरहरूमा चाहिँ एकदम राम्रो नै भएको छ।
मेरो नाम हरिलाल पन्थी। सरकार सफलतातिर अगाडि बढेकै देख्छु मैले। कामहरू गर्दै जाँदाखेरि केही कुराहरू सोचे जस्तो अगाडि बढिरहेको छैन। सबैसँग सहकार्य गर्दै अगाडि बढेमा नतिजा राम्रो निस्कन्छ भन्ने अपेक्षा गर्दछु।
नमस्ते, म चाहिँ इशिका थापा। अब अहिले जज गरिहाल्ने बेला भइसकेको छैन, भर्खर 100 दिन भयो। मलाई चाहिँ अहिलेसम्म ठिकै लाग्छ। अब हेर्दै जाऊँ कस्तो नीतिहरू हुँदैछ। अब कुनै कुनै कुरा ठिक पनि छ, कुनै कुरा चाहिँ अलिकति ठिक भएन पनि जस्तो लाग्छ। अब जस्तो कि रिजल्ट छिटै ल्याउने कुरामा पनि अब टिचरहरूले अलिक बढी हुन्छ नि, कम समय दिएको भएर छिटो छिटो चेक गरेर बिग्रिया पो हो कि होइन, यस्तो यस्तो कुराहरूमा पनि ध्यान दिनुपर्छ। ओभरअल त ठिकै नै लाग्छ।
मेरो नाम शत्रुघ्न यादव। होइन, एकदम राम्रो काम गर्नुभएको छ। जस्तो नियमहरू लगाउनु भएको छ एकदम राम्रो लाग्नु भएको छ होइन। काम चाहिँ एकदम सही गर्नुभएको छ सही दिनमा। प्लस टूको रिजल्टदेखि एसईको रिजल्टसम्म यो एकदमै राम्रो काम गर्नुभएको छ। यो एकदम प्रशंसा गर्छु यो कामको लागि।
मेरो नाम चाहिँ अनिसा राई हो। जुन हामीलाई फी धेरै लिनुहुन्थ्यो, जुन प्राइभेट र गभर्मेन्टमा, प्राइभेटमा अहिले फी एकदम अलिक पहिले हाई लिन्थ्यो भने अहिले सरकारले तोके अनुसार चाहिँ कतिपय स्कुलमा चाहिँ लिएको छ, कतिपय स्कुलमा चाहिँ लिएको छैन होइन। त्यो चाहिँ अब कुनै कुनै स्कुलमा त अब बिस्तारै लागू गर्छ।
मेरो नाम चाहिँ ठगेन्द्र विश्वकर्मा। हल्का चाहिँ राम्रो पनि लागिरहेको छ, तर कुनै कुनै ठाउँमा भनेको कुराहरू चाहिँ पुरा नभए जस्तो लागेको छ मलाई।
मेरो नाम चाहिँ आभा कुमारी शाह हो होइन, म सर्लाहीको मान्छे हो। हुन त अब सरकारले भर्खर सुरुवातै गरेको छ, त्यस्तो त केही भन्न सकिँदैन कि पछि गएर के हुने, तर अहिलेसम्म अब थोरै दिनपछि ब्लू बस पनि चल्नेवाला छ, त्यो कुरा म सुनेकै छु होइन। अब हेरौँ त्यसपछि के भन्न सकिन्छ। अहिले मलाई केही
फौजदार खड्का हो मेरो। राम्रो लागेको छ मलाई, एकदम राम्रो लागेको छ। बालेन सरले काम गरे एकदम राम्रो छ, यो ठिक छ।
म चाहिँ लवराज जोशी। सरकारले जुन योजना अनुसार काम गरिरहेको थियो त्यो चाहिँ जनताले चाहिँ अहिले विश्वास गर्ने ठाउँ छ। अहिले काम चाहिँ छिटो छरितो रूपमा चाहिँ हरेक संस्था काम भइरहेछ। अब चाहिँ लाइसेन्सहरू घरसम्म पुर्याउने, घर दैलोसम्म पुर्याउनेहरू किसिमको योजनाहरू भइरहेछ, जसले गर्दाखेरि विश्वास गर्ने आधारहरू छन्। र मन्त्रालयलेमा जुन मन्त्रीले जिम्मा दिएका छन् ती 100 दिनको कार्य अनुसार धेरै गरेका छ। जसै अझै उद्योगमा वर्षौँदेखि तिथि नराखेको अहिले 24 करोडभन्दा बढी रकम चाहिँ असुल उपर गरेको छ, त्यो पनि सराहनीय छ। र यसरी तगडासँग काम गर्यो भने जनताले भरोसा गर्ने आधार चाहिँ धेरै छ।